नमस्कार। र विशेष गरेर जुन चाहिँ यो 2026 को पश्चिम बङ्गालको विधानसभा इलेक्सन जति नजिक आउँदैछ, यो पहाडमा एउटा चुनावी माहौल तातिँदै गइरहेको हामीले एउटा अनुभव गरिरहेको छौँ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि तृणमूल काङ्ग्रेस जुन चाहिँ अलायन्स भएर योपालि इलेक्सन लडिरहेको छ र विभिन्न प्रकारको योजनाहरूलाई लिएर जुन चाहिँ पब्लिकहरूमा एउटा जुन उत्साह छ यसपालि, विगतमा जुन प्रकारको चुनावी माहौल यहाँनिर थियो त्योभन्दा अलिकति भिन्दै प्रकारको परिवेशमा योपालिको चुनाव हुन्छ भन्ने हामीले आशा गरेका छौँ र हामी त त्यही प्रकारको तयारीमा पनि लागि परिरहेको छौँ। यहाँ चुनावी कार्यालयहरू एउटा खोल्नुको लागि हामी जमर्को गरिरहेको छौँ र चाँडै नै तपाईँहरू समक्ष हामी यो चुनावी कार्यालयहरू पनि खोल्ने जुन चाहिँ एउटा दिन तय गर्छौँ, तपाईँहरूलाई अवगत गराउनेछौँ।
आम जनतामाझको कार्यक्रमहरू के कस्तो रहिरहेको छ त तपाईँहरूको?
यो शाखा प्रशाखा र गाउँ समाज जुन चाहिँ सामाजिक संस्थाहरूलाई भेटघाटको कार्यक्रम एकदमै जारी छ, यो निरन्तर रूपमा चलिरहेको छ। र विशेष गरेर यसपालिको युवा युवतीहरूमा जुन एउटा उत्साह देखिएको छ है, विगतमा बीजेपी पार्टीले यो पहाडबाट जुन प्रकारको जनमत 20 वर्षसम्म लगेर गयो र बीजेपी पार्टीले चाहिँ पहाडको हितको निम्ति केही नगरेको अहिलेसम्मको ज्वलन्त उदाहरण यहाँनिर तपाईँहरूले पनि देखिराख्नु भएको छ। तपाईँहरूको सञ्चार माध्यमबाट पनि कुनै प्रकारको गोर्खाको हितको लागि बीजेपी पार्टीले अहिलेसम्म पहल नगरेको, त्यसको बापत आज पश्चिम बङ्गाल सरकारले सबैभन्दा एउटा सजिलो प्रकारको है दैलोमा सरकार, यो प्रकारको योजना चाहिँ भारतको कुनै पनि राज्यहरूमा छैन। दैलोमा सरकार कुनै पनि मान्छेको घरमा गएर जरुरत परेको कागजपत्रहरू बनाइदिएको अनि अहिले हालै नयाँ युवा युवतीहरूलाई जसले चाहिँ 20 वर्ष नाघेर 40 वर्ष पुगेको छ, जो चाहिँ एउटा बेरोजगारीसँग जुझिरहेको छ, जसलाई चाहिँ कुनै दिन एउटा अन्तर्वार्तामा जानुको लागि गाडी भाडा समेत पनि नहुने त्यो हाम्रो भाइ बहिनीहरूलाई पश्चिम बङ्गाल सरकारले जुन योजनाहरू गरिरहेको छ, युवा साथी योजनाहरू, र त्यही योजनाहरूको माध्यमलाई लिएर र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको माध्यमबाट जति पनि गाउँघरमा विकासहरू गरेको छ, समाजको विकास गरेको छ, एजुकेसन क्षेत्रमा जुन विकास गरेको छ, स्वास्थ्य सम्बन्धमा जुन कार्यहरू हामीले गर्दैछौँ र त्यही कुराहरूलाई लिएर यसपालिको विधानसभा चुनावमा हामी उत्रिनेछौँ। यसपालि बीजीपीएम पार्टीको जित निश्चित छ। सम्पूर्ण कमानवासी, बस्तीवासी, टाउन क्षेत्रको सम्पूर्ण महानुभावहरूलाई हामी आह्वान गर्छौँ। यहाँबाट हामी तपाईँहरूलाई एउटा जानकारी पनि गराउँछौँ। गरिब निमुखा जनताहरू जो चाहिँ स्वास्थ्य सम्बन्धमा पीडित छन् उहाँहरूको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले मेडिकल कलेजमा, नर्थ बेङ्गल मेडिकल कलेजमा जुन चाहिँ हेल्प डेस्क खोलेर आम जनतालाई जुन चाहिँ एउटा टेवा पुर्याइरहेको छ, यसको पनि प्रचार प्रसार तपाईँहरूले पनि गरिदिनुपर्छ। र हामी यहाँबाट आह्वान गर्छौँ ती निमुखा जनता जनसाधारणलाई यसपालि चाहिँ तपाईँहरू एउटा भड्काउ राजनीतिमा चाहिँ नआइदिने। बीजेपी सरकारले, बीजेपी पार्टीले जुन प्रकारले यो 20 वर्षदेखि पहाडको जनमत लुटेर लगेको छ र बीजेपी पार्टीले हालसम्म केही पनि गरेको छैन पहाडको लागि। यो विधानसभा इलेक्सनभन्दा अगाडि केही भएन भने बीजेपीसँग अलग्गै बसेर राजनीति गर्छौँ भन्ने नेताहरू जसले ठोकुवा गर्दैछन् उहाँहरूले भोलिको दिनमा के कस्तो निर्णय लिला त्यो भविष्यको गर्भभित्र छ। तर हामी यहाँबाट आह्वान गर्छौँ बीजेपी सरकारले, बीजेपी पार्टीले गोर्खाहरूको हितको निम्ति चाहिँ अहिलेसम्म केही नगरेको प्रत्यक्ष उदाहरण रहेको कारणले गर्दा यसपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि टिएमसीले जुन चाहिँ एलायन्स गरेर यो विधानसभा चुनाव लडिरहेको छ, पहाडको तिनैवटा सिटमा हामी एकदमै दक्ष उम्मेदवारहरू पनि छन् र हामी यसपालिको चुनाव जित्नेछौँ।